ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सहजयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 16 गते सोमबार, तदनुसार 1 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तमभन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मीनारायण। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूले बाबाको साथमा कुन एउटा गुप्त कार्य गरिरहेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना। तिमीले बाबाको साथमा गुप्त रूपमा यो कार्य गरिरहेका छौ। बाबा भगवान हुनुहुन्छ जसले आएर काँडाको जङ्गललाई फुलको बगैँचा बनाइरहनु भएको छ। त्यो बगैँचामा कुनै पनि डरलाग्दो दुःख दिने चिजहरू हुँदैनन्। गीत आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो ईश्वरीय रुहानी बर्थडे मनाउनु छ, रुहानी कनेक्सन राख्नु छ, ब्लड कनेक्सन होइन। आसुरी जिस्मानी बर्थडे पनि क्यान्सल, त्यो फेरि याद पनि नआओस्। नम्बर 2, आफ्नो ब्याग ब्यागेज भविष्यको लागि तयार गर्नु छ, आफ्नो पैसा विश्वलाई स्वर्ग बनाउने सेवामा सफल गर्नु छ, आफ्नो पुरुषार्थले आफूलाई राजतिलक दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्नेह र सहयोगको विधिद्वारा सहजयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बापदादालाई बच्चाहरूको स्नेह नै मनपर्छ। जो यज्ञ स्नेही र सहयोगी बन्छन् उनीहरू सहजयोगी स्वतः बन्छन्। सहयोग सहजयोग हो। दिलवाला बाबालाई दिलको स्नेह र दिलको सहयोग नै प्रिय हुन्छ। सानो मन भएकाले सानो सौदा गरेर खुसी हुन्छन् र ठुलो मन भएकाले बेहदको सौदा गर्छन्। मूल्य स्नेहको हो, चिजको होइन। त्यसैले सुदामाको काँचो चामलको गाइन्छ। कसैले जतिसुकै दिए पनि यदि स्नेह छैन भने जम्मा हुँदैन। स्नेहले अलिकति पनि जम्मा गर्यो भने त्यो पदम हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, समय र शक्ति व्यर्थ नजाओस्, यसको लागि पहिला सोच अनि पछि गर। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। बापदादाले बच्चाहरूलाई विशेष इसारा दिइरहनु भएको छ। प्यारा बच्चाहरू, अब तीव्र पुरुषार्थको लगनलाई अग्नि रूपमा ल्याऊ, ज्वालामुखी बन। जे जति मनको सम्बन्ध सम्पर्कको हिसाब किताब रहेका छन् तिनलाई ज्वाला स्वरूपको यादले भस्म गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सहजयोगी हुँ, म सहजयोगी हुँ। ओम शान्ति।